उपस्थित हुनुभएका आदरणीय दर्शक महानुभावहरू, माथि बस्नुभएका दर्शक महानुभावहरू समेत सबै साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, तिहारको बेला म सबैमा तिहारको शुभकामना भन्न चाहन्छु। यो तिहार सबैका लागि राम्रो होस्, रमाइलो होस्, दीपावलीमय, पुष्पमय, दीपमय भएर बितोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो देउसी भैलो र सिस्नुपानी टिमलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो विचारमा कतिपय कुरा बुझेर गरे जस्तो जस्तो पनि लाग्छ, कतिपय कुरा सामाजिक सञ्जालका पछि कान नछाम्ने, काग लखेट्न पुग्ने, त्यो पनि अलिअलि देखिन्छ। तर उहाँलाई त भन्न भएन उहाँहरूलाई फेरि, त्यसकारण म उहाँहरूलाई केही भन्दिनँ। खुसी लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो। उहाँहरूको नामै, संस्थाको नामै सिस्नुपानी, आज खेल्या मात्रै देउसी, नामै सिस्नुपानी भएको संस्थाले अलिक व्यङ्ग्य गर्छ, त्यो हामी सबैलाई थाहा छ। अलिकति धेरै निराशाको पाटो पनि आयो कि जस्तो पनि लाग्छ। धेरै निराश हुनुपर्ने आवश्यकता छैन। यो नेपाल अनेक प्रकारका अप्ठ्यारा, सजिला, उतार चढाव, कठिनाइहरू झेलेर यहाँ आएको छ। राणा शासन, शाही शासन, पञ्चायती शासन, अरू विभिन्न उतार चढावहरू देखेर आएको छ। हाम्रो समाज पहिले जस्तो होइन, यहाँ डेमोक्रेसी छ, त्यसकारण गाली गर्ने र सुन्ने पनि बानी परेर आएको छ। गाली जति गरे पनि भयो, जे बोले पनि भयो, र त्यो सुन्ने पनि बानी पनि परिसकेको छ। तर निराश भइहाल्नुपर्ने कुरा छैन। हामीले हाम्रो संस्कृतिलाई फेरि पनि एउटा सुसभ्य संस्कृतिको रूपमा लानुपर्छ। गाली गलौजको असभ्य अश्लील संस्कृतितर्फ होइन, राम्रो संस्कृतितर्फै लानुपर्छ। गल्ती गर्नेलाई केही भन्न नपाइने होइन, मजाले भन्नुपर्छ। गल्ती गर्नेलाई सचिन्छ भने सचिन्छ, सचिँदैन भने सिद्धिन्छ। गल्ती गरेको बाटो त्यही हो। त्यसकारण भन्न मजाले पाइन्छ, तर मेरो आग्रह के मात्रै भने एउटा शिष्ट, सभ्य, मर्यादित भाषामा बोल्ने गरौँ नेपालीहरूले। हाम्रो सभ्यता संस्कृति त्यो हो। अर्को चाहिँ माने पनि हुन्छ, नमाने पनि हुन्छ, सकेसम्म सत्यमा आधारित भएर बोल्ने गरौँ। सत्यमा आधारित भएर बोल्दाखेरि मान्छेलाई सत्य बोल्ने, सत्यमा अडिने, त्यो अवलम्बन गर्ने बानी हुन्छ। मलाई थाहा छ यहाँहरूका अगाडि पनि बाध्यता छ, अलिअलि सन्तुलन मिलाउनै पर्छ। त्यसकारण सन्तुलन मात्रै मिलाए हुन्थ्यो, सबभन्दा बढी मेरै तिग्रातिर ताक्नु बढी किन ताकिया हो? अहिले एउटा भेट्नुभएको छ फेरि, के घर बनाउन एउटाले दान दियो, घर दान नभएका आफ्नै पैसाले किनेका कुन चाहिँ पार्टी अफिस छ मलाई देखाइदिनुहोस् न है। कुन चाहिँ पार्टी अफिस छ? आफ्नै पैसाले चुनाव लडेका को को छन् मलाई बताइदिनु है, खोजेर अनुसन्धान। अब 20 जनाले दान दियो कि एउटाले दान दियो, त्यति फरक हो, यति कुरा हो। अदालतले प्रथम दृष्टिमै अरूले बनाए जस्तो होइन, एमाले बनाएको बेठिक छैन भनिसक्यो, त्यसमा पनि केही छैन। त्यसो भएर फेरि घडी हेर्न बेर छैन हेर्दा, त्यसो भएर त्यो एउटा पोइन्ट पाए जस्तो लागेको छ, त्यो खासै पोइन्ट होइन, तैपनि पाए जस्तो लागेको छ भने भन्दा हुन्छ। अब म यति भन्छु, सरकारको प्रमुख भएको हुनाले यो देशको राष्ट्रियता तलमाथि पर्न दिँदैन, राष्ट्रिय स्वाभिमान, स्वाधीनता, स्वतन्त्रता तलमाथि पर्न दिँदैन। यसको दृढताका साथ म स्पष्ट गर्न चाहन्छु। अघि त्यहाँ मैले उसमा पनि हेरेँ, त्यो बोर्डमा पनि हेरेँ, समृद्ध नेपाल सुखी नेपाली भनेको हो, त्यो बनाएर छोड्ने हो। पञ्चायतका विरुद्ध लड्न थाल्दाखेरि मान्छेहरूले मलाई नै भनेका थिए, पहरामा कुहिनो किन ठोकाउँछौ, राजतन्त्रसँग लड्ने तिमीहरू त कुइना जस्ता हौ, पहरोमा हान्यो भने तिमीहरूका कुइना कच्याकुचुक हुन्छ, पहरो भत्किँदैन बाबु भनेका थिए। पहरा सहरा भत्काएको त मै साक्षी छु। अलिक समय जेल बसियो होला, के के भयो होला, तर पहरा भत्काइयो, राजतन्त्र फालियो, तानाशाही फालियो, अधिनायकवाद ढालियो। नेपाली जनताले यी सबै कुरा त गरेका छन् त। त्यसकारण बिस्तारै दुधको दुध पानीको पानी हुँदै जान्छ। म त कुनै हतार गर्ने पक्षमा छैन। यो देश बनाउने काम एकछिनको काम पनि होइन, यो समयको काम हो। तर देश कहाँबाट कहाँ त पुगिसकेको छ त विकासमा। आज देश कुनै पनि ठाउँ दुर्गम नरहेको अवस्थामा पुगिरहेको छ। हामीले पानी 3 घन्टा पानी लिन जानु पर्थ्यो हाम्रा दिदीबहिनीहरूले, आज त्यस्तो स्थिति छैन। 98% जनतामा पानी पुर्याएको स्थिति छ। 98% र 98%मै लगभग बिजुली पुर्याएको स्थिति छ। बाटाहरू जिल्ला जिल्लामा पुगेका स्थिति छन्, राजमार्गहरू बनेका छन्, टनेल एरामा हामी पसेका छौँ, पुगेका छौँ टनेल एरामा। तसर्थ विकास केही भएको छैन होइन। अनि प्रतिवर्ष वार्षिक आम्दानी $300 थियो भने अहिले कमसेकम 1200-1300 डलर त पुग्यो होला। यो कहाँबाट आयो त? अस्ति पानी पर्दाखेरि झरे हो। यो त सरकारहरूले नै काम गरेर होला, गल्ती गरे होला, कतिपयले गल्ती गरे होला, तर विकास पनि गरेको छ, काम पनि भएको छ। त्यस कारण हामीले दुइटै पक्षबाट हेर्नु, विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो राजनीतिक विश्लेषण म नगरौँ, किनभने यो त सबैलाई आशिष दिने कुरा हो। मैले